कस्तो छ हजुरलाई?
मलाई अहिले चाहिँ अलिक समस्या चाहिँ मुखभित्रको छ।
हजुर।
मुखभित्र यहाँदेखि पुरा ब्लड आउँछ, खानामा पनि अलिकति।
हजुर।
अब कतिवटा भने चारवटा किमो भइसक्यो, अब अहिले दुईवटा किमो बाँकी छ।
तपाईँ चाहिँ उहाँको श्रीमती होइन?
श्रीमती, हजुर।
अनि तपाईँको दुईजना नानीहरू?
मेरो नानीहरू दुईजना छन्। ऋणहरू गरेर हामीले चाहिँ मेरो श्रीमानलाई बचाउँदैछौँ अहिलेसम्म, अनि अझै लाग्छ भनेर भनिराखेको छ। अब के गरेर बचाउनु होइन, तपाईँहरूले सहयोग गरिदिनु। अनि यो घर घडेरी जग्गा राख्दा पनि भएको छैन। अनि अझै रेडिसन र त्यो किमोको लागि पैसा चाहिएको छ भनेको छ। अनि हामीसँग पैसा छैन अहिले, कहाँदेखि निकाल्ने? दिनमा 7,000 8,000 लिएर जानुपर्ने हुन्छ।
मेरो जति पनि साथीहरू छ, साथीभाइहरू छ, उनीहरूले यसो मलाई हेल्प गरे हुन्छ होइन, साथीभाइहरूले। अनि
देश विदेशमा हुनुहुनेहरूले अनि दिदी दाजुहरू सबैजना सम्पूर्णले हामीहरूलाई सहयोग गरिदिनुहोस्।
देश विदेशमा।
मेरो बाबालाई बचाउनु पैसा थिएन, खर्च भइरहेको छ, भएन भने।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म मोरङको मिक्लाजुङ वार्ड नम्बर 6 कालझोडमा आएको छु। खास गरी यहाँ एउटा परिवार जो सामान्य आर्थिक अवस्थाको रहेको छ र खेती किसानी गरेर आफ्नो गुजारा चलाइरहेको एउटा परिवारमा यति बेला वज्रपात परेको छ। मनकुमार मगराती जो परिवारको पिल्लर थिए, उनी आज क्यान्सर जस्तो भयानक रोगसँग जुधिरहेका छन् भने उनको श्रीमती सुनिता मगरातीले यो परिवारलाई यति बेला धानिरहेकी छिन्। पक्कै पनि उहाँको उपचारमा अहिलेसम्म धेरै खर्च भइसकेको छ र उपचार खर्च जुटाउन नसक्दाखेरि यति बेला उहाँहरू मिडियामा आउनुभएको छ। झापाको बिर्तामोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पतालमा उहाँको यति बेला उपचार भइरहेको छ र डाक्टरले थप उपचारको लागि 20 लाखभन्दा बढी खर्च लाग्ने भनिसके पछाडि यो परिवार यति बेला कसरी खर्च जुटाउने भन्ने दोधारमा रहेको छ र आज तपाईँहरू माझ उहाँहरूले हार गुहार गर्नका लागि यसरी हामीलाई बोलाउनु भएको छ। उपचार खर्च जुटाउनको लागि सामान्य आर्थिक अवस्था भएको यो परिवारको एउटा दुधे छोरी छ भने अर्को एउटा छोरा पनि छ र यो परिवारको जिम्मेवारी जसले निर्वाह गर्दै थिए त्यो व्यक्ति नै आज क्यान्सरसँग जुझ्दै गर्दाखेरि पीडामा परेको यो परिवारलाई केही सहयोग जुटोस् भनेर आज हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ अबको क्रममा। नमस्कार तपाईँहरूलाई है। के छ दाइ, हजुर बोल्न सक्नुहुन्छ?
म अलिअलि बोल्छु।
अलिअलि बोल्न सक्नुहुन्छ। अहिले कस्तो छ हजुरलाई?
मलाई अहिले चाहिँ अलिक समस्या चाहिँ मुखभित्रको छ।
हजुर
मुखभित्र यहाँदेखि पुरा ब्लड आउँछ, खानामा पनि अलिकति हुनै छ, समस्या नै छ।
हजुर हजुर
अनि तातोहरू र ऊहरू चाहिँ खानु मिल्दैन।
हजुर।
अनि बोल्नु यताउतिमा अलिक समस्या समस्यै छ।
खाना खानु ओर्नु कतिको सहज असहज के छ?
खाना खानु त सहज छैन।
सहज छैन।
अब झोलिलो कुरा मात्रै, त्यसमा पनि स्वाद केही थाहा पाइँदैन। अनि पिउने कुरा मात्रै खानुपर्छ। अनि
अनि दुख्ने ओर्ने चाहिँ के छ त?
अलिअलि दुख्छ, अलिअलि दुख्छ, त्यस्तो
अलिअलि दुख्छ? ए हजुर।
उतै दुख्दैन। अनि बोल्नु यताउति, अनि यहाँ चाहिँ भित्र चाहिँ ऊ पलाए जस्तो छ, दारीजुङ्गा पलाएर चाहिँ।
ए
यस्तो भुत्लाहरू पलाएको छ।
अनि।
अनि त्यो भुत्लाले गर्दा यस्तो जिब्रोभरि घाउ भएर खाना खानु नभएर अनि डक्टरले चाहिँ पाइप लाउनुपर्छ, तिम्रो यो किमो र रेडिसन भइरहेको छ, अनि डक्टरले चाहिँ पाइप लाउनुपर्छ, तिमीले खाना खाएनौ भने भनेर भनेको थियो। अनि खाना खाँदै हुनुहुन्छ अलिअलि करैले, अनि त्यही भएर परेको छैन अहिले। अब कतिवटा भने चारवटा किमो भइसक्यो, अब अहिले दुईवटा किमो बाँकी छ।
तपाईँ चाहिँ उहाँको श्रीमती होइन?
श्रीमती, हजुर।
अनि तपाईँको दुईजना नानीहरू?
मेरो नानीहरू दुईजना छन्। अनि त्यस्तै अब हेर्नु न कति दुःख छ, यो ऋणहरू गरेर हामीले चाहिँ मेरो श्रीमानलाई बचाउँदैछौँ अहिलेसम्म, अनि अझै लाग्छ भनेर।
भनिराखेको छ। अब के गरेर बचाउनु होइन, तपाईँहरूले सहयोग गरिदिनु, बचाइदिनु।
अहिले उपचार कहाँ गराइराख्नु भएको छ?
अहिले बिएमसीमा बिर्तामोड, हजुर, पूर्वाञ्चल हस्पिटल।
बिर्तामोड। कति भने उहाँको उपचार गर्नुभएको?
भन्नाले 3 महिना जति भइसक्यो।
3 महिना।
हजुर
जस्तो उहाँको क्यान्सर भनेर चाहिँ होइन, कसरी तपाईँहरूले थाहा पाउनु भयो, कहाँ देखाउनु भएको थियो?
हजुर। यो क्यान्सर भन्नाले चाहिँ यो बिराम चाहिँ उयो जयमाता भन्ने डक्टरकोमा देखाएको थियौँ। त्यो डक्टरले चाहिँ उता जानु भनेको थियो। अनि एक्कासी बिएमसीमै हामीले वहीँ अब देखाएर अनि अपरेसन गरिहाल्यौँ हतार।
अनि अहिलेसम्म चाहिँ होइन उपचारमा कति जति खर्च भयो?
हजुर। अब 6 लाख जस्तो त डिपोजिट राखेको, अनि अहिले 12-13 लाखभन्दा पनि बढी नै भयो, 12-15 लाख नै भइसकेको छ। अनि ऋण ब्याज काटेर पनि नसकेर पनि ऋण पनि भएर ऋण ज्यादै भइसक्यो। अनि यो घर घडेरी जग्गा राख्दा पनि भएको छैन। अनि अझै रेडिसन र त्यो किमोको लागि पैसा चाहिएको छ भनेको छ। अनि हामीसँग पैसा छैन अहिले, कहाँदेखि निकाल्ने? दिनमा 7,000 8,000 लिएर जानुपर्ने हुन्छ, हामीसँग पैसा छैन, कहाँदेखि निकाल्नु, के गरेर लानु?
तपाईँहरू के दैनिक जानुपर्छ?
दिन नै जानुपर्छ, दिन नै जानुपर्छ।
डाक्टरले के भन्नुभएको छ, अब कहिलेसम्म होइन यो उपचार जारी राख्नुपर्छ अनि कति जति खर्च लाग्छ भनेको छ?
हजुर, अब डक्टरले चाहिँ के भनेको छ भने अब यो रेडिसन र किमोको लागि त्यति भनेको छ पैसा, 2-2.5 लाख भनेको छ। अनि त्योभन्दा अझै अगाडि अब चाहिन्छ उता इन्डिया, फेरि अब लाने, अब त्यहाँ भएन भने हामी उता सिलगढी होइन इन्डियातिर हामी लाने कुरो छ। अब हामी कसरी लानु, के गरेर लानु त्यो पनि थाहा छैन, हामीसँग पैसा पनि छैन।
जम्मा जम्मी अब कति जति खर्च लाग्छ भनेको छ?
जम्मा जम्मी लगभग 20-25 लाख जति त अब लाग्छ नै भनेर भनेको छ।
अझै।
अब त्योभन्दा कति लाग्छ थाहा छैन, अझैसम्म घाउ निको भएको पनि छैन। अनि त्यो रेडिसन र किमोले सेक्दाखेरि अब ठिक हुन्छ ठिक हुन्छ भन्छ। उहाँको पिप्रो त्यो ब्लड मुखबाट कति जान्छ, भमिट गर्नुहुन्छ त्यतिकै, खाना खानुहुन्न। हामीलाई टेन्सन छ, मेरो यो छोराछोरी सानै छ, के गरेर पढाउनु कसो गरेर पढाउनु, दुःख लाग्छ।
अनि उहाँ के गर्नुहुन्थ्यो अरू बेला चाहिँ?
जर्नामा काम गर्नुहुन्थ्यो, त्यो जर्नामा पनि कस्तो भने त्यो बलको काम गर्नुहुन्थ्यो। अनि गरेर दुःख सुख कामहरू गरेर ल्याएर खुवाउनुहुन्थ्यो।
जर्ना भनेको चाहिँ?
जर्ना भनेको त्यो भन्नाले मुढाहरू काट्ने, अनि यस्तो रुखहरूको मुढाहरू काट्ने, त्यस्तो कामहरू गरेर गर्नुहुन्थ्यो।
हजुर। अनि यो तपाईँहरूको घर अहिले यहाँ छ होइन, ज्या जेठा के छ त अरू यसो के बेचेर उपचार गरौँ भन्ने अवस्था छ छैन?
हजुर, केही छैन। अब अलिअलि पालेको कुराहरू थियो, हो त्यस्तोहरू अब सबै सकियो, अब बेचिसक्यौँ हामीले। अब लास्ट यो घरहरू पनि थियो, यो घरहरू पनि सकिन आँट्यो, सकियो भनौँ न अब।
के छ दाइ, तपाईँलाई के भन्न छ? तपाईँको अब छोराछोरी सानै रहेछन् होइन, दुइटै छोरा हो?
छोरा र छोरी।
ए छोरा र छोरी हो, सानै रहेछन्। कति कतिमा पढ्नुहुन्छ उहाँहरू?
छोरा 4मा, यसपालि अब 5मा जान्छ, अनि छोरी भर्खर
सानै छन् है नानीहरू।
सानै छ। हजुर
के छ त दाइ, अब के भन्न चाहनुहुन्छ होइन? अब यो अहिले तपाईँमाथि यत्रो वज्रपात परेको छ, छोराछोरी सानै छन् होइन, तपाईँले एकजनाले काम गरेको भरमा परिवार पाल्दै हुनुहुन्थ्यो होला होइन?
हजुर।
के छ त दाइ, के भन्नुहुन्छ यो भिडियो हेर्ने जति पनि आम दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
म चाहिँ भन्छु मेरो जति पनि साथीहरू छ, साथीभाइहरू छ, उनीहरूले यसो मलाई हेल्प गरे हुन्छ होइन, साथीभाइहरूले। अनि
देश विदेशमा हुनुहुनेहरूले अनि दिदी दाजुहरू सबैजना सम्पूर्णले हामीहरूलाई सहयोग गरिदिनुहोस् भनेर हामी आशा गर्दछौँ।
देश विदेशमा।
आशा गर्नुहुन्छ, सहयोगको लागि आह्वान गर्नुहुन्छ।
हजुर, सहयोगको लागि सबैजनाले हामी यो मेरो छोराछोरीहरू अब कसरी होइन पढाउनु के गर्नु भनेर उहाँहरूले हामीलाई सहयोग गर्नुहोस् भनेर भन्छु।
के छ बाबु, के भन्ने त तिमी पनि केही भन न है।
भन्नु
बाबालाई बचाउनु भयो, पैसा धेरै खर्च भइरहेको छ, भएन भने इन्डिया लैजानुपर्छ अरे हस्पिटल। अनि पैसा पनि छैन, बचाइदिनु तपाईँहरूले।
अलिक ठुलो स्वरले।
कतिमा पढ्छौ तिमी?
4मा।
4मा। तिम्रो नाम चाहिँ के हो नि बाबु?
सलिन।
सलिन। ठिक छ, अब पक्कै पनि दर्शक पनि हेर्ने जतिले सहयोग गरिदिनु होला। उहाँको अवस्था हामीले देखाइदिएका छौँ। यो घर बाहेक उहाँहरूको केही पनि छैन र एकदमै आर्थिक अवस्था विपन्न भएकै कारण आज यसरी उहाँहरूले बोलाएर चाहिँ हामी यहाँ आएर यो भिडियो तयार गरिरहेका छौँ। तपाईँ अन्तिममा के भन्नुहुन्छ त? तपाईँको श्रीमान यो अवस्थामा हुनुहुन्छ है।
म अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने सबैजना देश विदेशमा हुनुहुनेहरूले सबैले सहयोग गरिदिनुहोस्, म यही नै भन्छु होइन। अब मेरो श्रीमानको डेली जानुपर्छ, अब आज 6-7 हजार लगेर जानुपर्छ, भोलि 6-7 हजार लगेर जानुपर्छ। केले त्यो पैसा कहाँदेखि निकाल्नु, के गरेर निकाल्नु? रेडिएसनको लागि, किमोको लागि जानुपर्छ, हामीसँग पैसा छैन। अनि त्यसको लागि सबैजनाहरूले अब देश विदेशमा हुनुहुनेहरूले सहयोग गरिदिनुहोस् भनेर म यही नै भन्छु होइन। अनि अब फेरि भएन भने हामीले उता इन्डियातिर बाहिर लानुपर्ने भइरहेको छ। अब मेरो श्रीमानलाई चाहिँ बचाइदिनुहोस्, निको होस् चाँडै भनेर म यही नै भन्छु।
हुन्छ, जतिजनाले हेर्दै हुनुहुन्छ कृपया सहयोग गरिदिनु होला। हामीले उहाँहरूको ब्याङ्क एकाउन्टको डिटेल्स पनि राखिदिएका छौँ र देश विदेशमा हेर्नुहुने जो कोही पनि सहयोग गर्न चाहनुहुन्छ भने 9817353316 जुन हाम्रो नम्बर रहेको छ यसमा सम्पर्क गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ भन्दै हामी आजको यो कुराकानीबाट बिदा लिन चाहन्छौँ। हस्त, नमस्कार।